आज चैत 28 गते बिहिबार, साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा फेरि गिरावट आएको छ। करिब 8.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2667 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 63 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा फेरि बियरिस क्यान्डल नै बनेको छ। करिब 8-10 अङ्कको गिरावट छ र हिजो चाहिँ माथिबाट केही रिजेक्सन देखेको थियो, आज त्यसको केही कन्टिन्युटी भएको जस्तो बुझ्न सकिन्छ। कारोबार रकम चाहिँ एभरेज कारोबार रकमको हाराहारीमा छ भने हिजो अस्तिको कारोबार रकमभन्दा थोरै केही बढी छ। ओभरअल पछिल्लो केही दिन यताको चाहिँ एभरेज कारोबार रकमको रेन्जमा नै छ र 20 दिनको एभरेज कारोबारको आसपासमा पनि आएको देख्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती क्षणमा थोरै केही माथि गएको थियो, त्यसपछि फेरि एउटा सानो करेक्सन दिएर दोहोऱ्याएर पनि माथि जान खोजेको थियो, तर अगाडिको जुन पोइन्ट छ त्यसलाई पार गर्न सकेन। मेन सुरुमा फर्मेसन भएको नै डे हाई हुन पुग्यो, त्यसपछि भने एग्रेसिभली बजार केही फल भएको थियो, फेरि दोहोऱ्याएर बजार रिकभर गर्ने प्रयास गरेको थियो, तर अगाडिको लेभल नपुग्दै फेरि पनि बजार बिस्तारै बिस्तारै घट्दै तलतिर आएको देखिन्छ र अन्तिममा चाहिँ केही माथि जाने प्रयास गरे पनि अन्तिम 5 मिनटमा चाहिँ बजार अलिकति एग्रेसिभ फल भएको देखिन्छ। लास्टमा चाहिँ कारोबार रकम पनि एकदम तेज छ, करिब 53 करोडको चाहिँ अन्तिममा 53-54 करोडको एकैचोटि कारोबार भएको छ भने इन्डेक्स पनि ठुलो डाउन भएको छ, करिब आधा अर्ब जति चाहिँ 5 मिनटमा कारोबार भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल ट्रेन्ड त अहिले मार्केटले चाहिँ कसरी लिन मिल्छ भन्दा लोवर टाइम फ्रेमको चार्टलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा पनि इन्डिकेट गर्न मिल्छ, किनभने एक लेभलमा बजार चाहिँ एउटै रेन्जमा खेलिरहेको छ। तर यो बिचमा हामी ट्रेन्ड आइडेन्टिफाई गर्ने भने चाहिँ बजार यसरी माथितिर गएको बजार यो अगाडिको लोलाई ब्रेक गरेर तल झरेछ। सो लोवर टाइम फ्रेममा चाहिँ बजार एउटा डाउन साइड एउटा चाहिँ डाउन मुभ चाहिँ जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो अहिले हामीले हेर्छौँ लोवर टाइम फ्रेममा चाहिँ बजार खासै त्यस्तो पोजिटिभ देखिएको छैन। लोवर टाइम फ्रेमले चाहिँ बजार केही तलतिर जान सक्ने चान्सेस चाहिँ बढी देखाउँछ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ लोवर लो फर्मेसन गरिसकेको हुनाले यो माथि जुन मुभ गएको थियो यो एउटा करेक्टिभ अथवा पुल ब्याक मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने आधारहरू चाहिँ रहन सक्छ भनेर टेक्निकली हामी हेर्न सक्छौँ। यसरी अगाडिको लोलाई ब्रेक गरेर बजार लोवर लो फर्मेसन गर्यो। सो माथि जाँदा अगाडिको हाईको दाजोमा लोवर हाई नै क्रिएट गर्छ भने प्राइमरी एनालाइसिस रहन्छ र यसरी फेरि तल झरेर अगाडिको लोको दाजोमा लोवर लो फर्मेसन गर्न सक्ने सम्भावना चाहिँ धेरै रहन्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले चाहिँ स्ट्रक्चर वाइज चाहिँ यो खासै त्यस्तो राम्रो ट्रेन्ड देखेको छैन, बजार तलतिर जान सक्ने सम्भावना चाहिँ बढी रहन्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा हिजो जुन कुरा सेयर गरेको थिएँ स्टिल त्यही कुरा नै हामीले हेर्न सक्छौँ। यहाँ जुन 2730 देखि राउन्ड फिगरमा 2730 देखि 2630 मा एउटा चाहिँ मैले रेन्जिङ गरेको छु। सो ओभरअल यो रेन्जबाट चाहिँ मार्केट कता जान्छ त्यतातिर चाहिँ एउटा अलिकति ठुलो गति लिन्छ कि भनेर हेर्न सकिन्छ। मिन्स यदि 2630लाई ब्रेक गरेर बजार तल झऱ्यो भने बजार अलिकति केही ठुलो फल हुन सक्ने, अगाडिको 2580लाई पनि ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना बढिरहन्छ भने यदि माथिको 2730लाई चाहिँ ब्रेकआउट गरेर माथि लाग्छ भने त्यसपछि यो बजारले चाहिँ अलिकति ठुलो टार्गेट हिट गर्छ कि भन्ने हिसाबले माथितिर नै फेरि पनि जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो दुईवटा पोसिबिलिटी छ। सुरुमा यो बक्सबाट बाहिर निस्किन दिनु पर्यो, तलतिर जान्छ भने धेरै तलतिर जान सक्ने सम्भावना रहन्छ भने माथितिर गयो भने अगाडिको मिनिमम पनि अगाडिको टार्गेट अगाडि जहाँबाट फल भएको थियो 2900 आसपासमा फेरि पनि पुग्छ कि भनेर हेर्न सकिन्छ। सो अहिले चाहिँ यो जबसम्म यो बक्सबाट बाहिर निस्किँदैन तबसम्म चाहिँ हामी त्यति हेर्न गाह्रो छ। र यो बिचमा तलतिर जान सक्छ कि माथितिर जान सक्छ, कतातिर चाहिँ हामी एउटा रिफरेन्स हेर्छौँ भन्ने सन्दर्भमा हिजो पनि सेयर गरेको कुरा, अगाडिदेखि नै सेयर गरेको कुरा कि बजार चाहिँ माथि अगाडि चाहिँ यसरी एक्लो माथि गयो तल माथि जाने क्रममा डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झरेको हुनाले प्राइमरीली चाहिँ बजार तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो प्राइमरी चाहिँ हामी यसरी हेर्न सक्छौँ। यदि यस्तो नभएर माथितिर जान्छ भने माथितिर पनि टार्गेट चाहिँ अलिकति ठुलो हुनसक्छ।
यदि 2730लाई ब्रेक गर्यो भने बजार चाहिँ 2900सम्म चाहिँ फेरि पनि पुग्छ कि भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा ओभरअल बजारको मुभ चाहिँ सधैँ सेयर गरेको कुरा रेगुलर अडियन्सहरूलाई बोरिङ पनि हुनसक्छ। यसरी तेज घटेको बजार माथितिर एउटा पुलब्याक दिएर फेरि तलै झर्ने हो कि भन्ने प्राइमेरी एनालाइसिस रहन्छ। र यो बिचमा बजार चाहिँ फेरि यहाँ हामीले हेर्दा कसरी अगाडि बढेको थियो भन्दा यसरी एक लेभलमा बजार माथि गयो, केही करेक्सन दिएर फेरि माथि जान खोज्दा अगाडिको लेभलभन्दा माथि जान टिक्न सकेको देखिँदैन र यसपछि यता फल भएको छ। सो प्राइमरीली चाहिँ बजार यसरी तलतिर जान खोजेको हो कि भन्ने रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ। र हिजो चाहिँ जुन हिसाबले बजार यहाँबाट तेज घटेको थियो, एकहोरो बजार कहिले पनि घट्दैन, तेज घटेको बजार माथितिर जाने क्रममा पुनः जहाँबाट चाहिँ बजार यो रिजेक्सन खाएको थियो अगाडि फेरि त्यही लेभलमा पुगेर चाहिँ त्यही सप्लाईबाट चाहिँ फेरि पनि बजार चाहिँ तल आएको छ। र आजको क्यान्डल पनि हिजोको क्यान्डललाई चाहिँ जुन माथिबाट सप्लाई आएको छ त्यो सप्लाईवाला क्यान्डललाई चाहिँ भ्यालिड गर्ने हिसाबले चाहिँ केही तल झरेको छ। सो यसले बजारलाई फेरि पनि केही तलतिर लान सक्ने चाहिँ यसरी केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। तर यसमा हामीले हेर्न सक्छौँ कि लोवर टाइम फ्रेमबाट चाहिँ बजारले जुन हामीले आवरली टाइम फ्रेममा लेभल गरेको पोइन्ट छ 2630, यसलाई चाहिँ ब्रेक गरेर तल झरेपछि मात्र अरू नयाँ टार्गेट सेट गर्न चाहिँ बुद्धिमान हुन सक्छ। तर प्राइमरीली बजारको मेन ट्रेन्ड भने चाहिँ यसरी तलतिर जान सक्ने चाहिँ बढिरहन सक्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। र साताको अन्तिम कारोबार दिन यदि हामी विकली क्यान्डल हेर्छौँ भने अघिल्लो हप्ता बुलिस क्यान्डल बन्दा बन्दै पनि मैले चाहिँ मार्केट केही फल हुनसक्छ, करेक्सनमा जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यसको पछाडिको सिम्पली रिजन के थियो भन्दा डेली टाइम फ्रेमको चार्ट प्याटर्न। डेली टाइम फ्रेममा जुन हिसाबले बजार चाहिँ माथि जान खोजेको थियो, एक लेभलमा बजार राइज भयो, करेक्सन दिएर फेरि माथि जान खोज्दा माथितिरबाट मोमेन्टम लुज गरेको हुनाले सप्लाई हाबी देखिएको हुँदा बजार केही तलतिर जान सक्छ भन्ने स्ट्रङ बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल डेली टाइम फ्रेम बनेको हुनाले विकली टाइम फ्रेममा बुलिस क्यान्डल बने पनि तलतिर जान सक्छ भन्ने चाहिँ आधार तयार गरेको थिएँ, त्यो अनुसारको लजिक चाहिँ प्रस्तुत गरेको थिएँ। सो यो हप्ता हामीले ट्याक्कै अगाडिको क्यान्डल बुलिस बने पनि एउटा करेक्सन चाहिँ फेस गरेको छ। तर यो हप्ता बनेको क्यान्डल कस्तो टाइपको छ भन्दा अगाडि जुन हिसाबले एक लेभलमा बजार माथि गएको थियो, माथि जान खोजेको थियो, सो आजको क्यान्डल अगाडिको क्यान्डलभन्दा तल झरे पनि फेरि माथि फर्केको हुनाले it seems कस्तो देखिन्छ भन्दाखेरि फेरि पनि बजार चाहिँ माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने देखिन्छ। सो यो हप्ता बनेको क्यान्डल चाहिँ तल आइसकेको बजार तलबाट माथि फर्केको हुनाले यसले चाहिँ आगामी हप्ता चाहिँ बजार फेरि माथितिर जाने हो कि भन्ने खालको चाहिँ अर्थ चाहिँ राख्छ। सो यो टाइपको प्याटर्न हामीले हेर्न सक्छौँ, यसरी बजार चाहिँ फेरि माथि जान्छ कि भन्ने हेर्न सकिन्छ। र यदि बजारले अगाडिको क्यान्डललाई पार गरेर माथि जान्छ भने पुनः जहाँबाट चाहिँ बजार फल भएको थियो त्यो लेभललाई चाहिँ फेरि पनि टेस्ट गर्न जान्छ कि भनेर हेर्न सकिन्छ। मिन्स यहाँबाट यदि माथि लाग्छ भने अगाडिको जुन सप्लाई छ जहाँबाट सप्लाई थियो त्यसलाई चाहिँ फेरि पनि टेस्ट गर्न जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ विकली टाइम फ्रेमको क्यान्डल चाहिँ हामीले अलिकति पोजिटिभ रूपमा नै लिन सक्छौँ। र कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा जानकारी, अहिले पछिल्लो समय केही दिन यता चाहिँ मैले फेसबुक पेज पनि क्रिएट गरेको छु, त्यस्तै गरी टिकटक र इन्स्टाग्राम पनि क्रिएट गरेको छु। हजुरहरूले टिकटक र फेसबुकमा पनि र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। NEPSE analysis day to day चाहिँ मैले युट्युबमा नै राखिरहेको हुन्छु, डिटेल रूपमा देखाएर मार्किङ गरेर हरेक कुरा राखिरहेको हुन्छु। फेसबुकमा नेप्से इन्डेक्स रिलेटेड पोस्ट पनि गरिरहेको हुन्छ भने यो टिकटकमा चाहिँ जुन महत्त्वपूर्ण इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ एउटा क्लिपको रूपमा चाहिँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। र यो नेप्से यो डेली बेसिसमा चाहिँ युट्युबमा आउँछ भने टिकटक र उसमा चाहिँ जब स्ट्राटेजी चेन्ज हुन्छ त्यसपछि मात्र अपलोड गर्छु भन्ने सोचिरहेको छु। मिन्स बजारको लागि एउटा पार्टिकुलर रेन्जिङभित्र अपडेट नदिने, जब मार्केट ट्रेन्डिङ हुन्छ त्यसपछि मात्र अपडेट गराउने हिसाबले चाहिँ सोच बनाइरहेको छु। सो हजुरहरूले पेजलाई फलो गर्न टिकटक र फेसबुक इन्स्टाग्राममा फलो गर्न नबिर्सनु। लिङ्क चाहिँ सबै स्मार्ट स्टक नलेज भनेर टाइप गर्नुभयो भने भेट्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि सबै कुराहरू चाहिँ मैले राखेको छु।
ओके, हजुरहरूले चाहिँ यो भिडियो हेर्ने क्रममा यहाँ तल जुन भिडियोको डिस्क्रिप्सन राखिएको हुन्छ, यो डिस्क्रिप्सनमा चाहिँ मोरमा गएर क्लिक गर्नुभयो भने यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ सबै यो लिङ्क चाहिँ फेसबुक, टिकटक, इन्स्टाग्राम सबै लिङ्क चाहिँ यहाँ राखेको छु। हजुरहरूले यो लिङ्कमा क्लिक गरेर हजुरहरूले फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट पक्कै पनि हजुरहरूलाई केही फाइदा दिने प्रयास गर्नेछु। र अब कन्क्लुजनतर्फ जाउँ। जुन डेली टाइम फ्रेममा बनेको क्यान्डल छ हिजोको र आजको क्यान्डल कम्बाइन गर्ने हो भने यो चाहिँ जुन माथिबाट जुन एउटा फल भएको थियो, मिन्स एकहोरो त बजार घट्ने होइन, जुन हिसाबले बजार यसरी घटेको थियो एउटा पुनः त्यो सप्लाईलाई चाहिँ टेस्ट गरेर यसरी फेरि घट्न खोजेको हो कि भन्ने टाइपले चाहिँ यसलाई लिन मिल्छ। विकली टाइम फ्रेमले चाहिँ त्यति नेगेटिभ इन्डिकेट गर्दैन। विकली टाइम फ्रेममा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यहाँबाट बजार हुन चाहिँ ओभरअल बजार एकहोरो कहिले घट्दैन, यसरी माथि गएर यसरी जान सक्ने प्याटर्न चाहिँ यसको विकली टाइम फ्रेममा नै हुनसक्छ। तर यो हप्ता चाहिँ यो हप्ता बनेको क्यान्डल चाहिँ एउटा पोजिटिभ टाइपको क्यान्डल छ। केही तल आएको बजार फर्केर माथितिर बन्द भएको हुनाले चाहिँ केही माथितिर जान सक्छ कि यो हिसाबले भन्ने आधार चाहिँ लिन सकिन्छ। डेली टाइम फ्रेमलाई चाहिँ डे टु डे एनालाइसिसमा बढी इफेक्टिभ हुन्छ। र आवरली टाइम फ्रेममा मार्केट एउटै रेन्जमा रेन्जिङ गरिरहेको छ। यो बिचमा तलतिर जान सक्ने एनालाइसिस नर्मल रूपमा लिन सक्छौँ। माथितिर जानलाई 2730लाई पार गर्नु चाहिँ राम्रो हुन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले बजार चाहिँ तलतिर जान सक्ने चाहिँ प्राइमरी रूपमा हामीले हेर्न सक्छौँ। मिन्स अब कन्क्लुजन चाहिँ एकै सेन्टेन्समा भन्नुपर्दा बजारले चाहिँ 2730लाई पार नगरेसम्म चाहिँ माथितिर जान्छ भन्न चाहिँ मिल्दैन भन्दा बढी उचित हुन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।